ओम शान्ति। आज 2081 फागुन महिनाको 13 गते मंगलबार, तदनुसार 25 फरवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सबैलाई यो खुसीको खबर सुनाऊ, सबैलाई यो खुसीको खबर सुनाऊ। विश्व अब फेरि स्वर्ग बनिरहेको छ। विश्व अब फेरि स्वर्ग बनिरहेको छ। स्वर्ग स्थापन गर्ने परमपिता परमात्मा आउनुभएको छ। सबैलाई यो खुसीको खबर सुनाऊ, विश्व अब फेरि स्वर्ग बनिरहेको छ। स्वर्ग स्थापन गर्ने परमपिता परमात्मा आउनुभएको छ। प्रश्नमा जुन बच्चाहरूलाई स्वर्गको मालिक बन्ने खुसी छ, जुन बच्चाहरूलाई स्वर्गको मालिक बन्ने खुसी छ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ?
हामी महान व्यक्ति हौँ भन्ने जस्तो छ नि। हामी बेहदको बाबाले पछि हामी जस्तो बनाइदिनुहुन्छ भन्ने खुसी हुन्छ। त्यो खुसीलाई अरूलाई नसुनाइकन बस्न सक्दैन।
उत्तरमा छ, उनीहरूको मनमा कुनै पनि प्रकारको दुःख आउन सक्दैन। उनीहरूको मनमा कुनै पनि प्रकारको दुःख आउन सक्दैन। उनलाई नशा हुन्छ, उनलाई नशा हुन्छ। हामी त धेरै महान व्यक्ति हौँ, हामी त धेरै महान व्यक्ति हौँ। हामीलाई बेहदका बाबाले यस्ता बनाउनुहुन्छ, यस्ता बनाउनुहुन्छ। उनीहरूको चालचलन धेरै रोयल हुन्छ, उनीहरूको चालचलन धेरै रोयल हुन्छ। अरूलाई खुसीको खबर नसुनाई बस्न सक्दैनन्। जसलाई हैन म सतयुगको मालिक बन्नेवाला आत्मा हुँ भन्ने नशा हुन्छ हैन, उनीहरूलाई कहिल्यै पनि दुःख आउन सक्दैन। उनीहरूलाई लाग्दछ म विशेष महान आत्मा हुँ, महान व्यक्ति हुँ। उनीहरूको चालचलन धेरै रोयल हुन्छ र यो शिव बाबाको सन्देश खुसीको खबर अरूलाई नसुनाइकन रहन सक्दैनन्। ओम शान्ति। बाबुले सम्झाउनुहुन्छ र प्यारा बच्चाहरूले जानेका छौ, सारा दुनियाँलाई यो सन्देश पुर्याउनु छ। तिमीहरू सबै सन्देशी हौ हैन। भगवानको अवतरणको विषयमा तिमीले सबैलाई सन्देश देऊ, तिमी सन्देशी हौ। यो धेरै खुसीको सन्देश सबैलाई दिनु छ। विश्व अब फेरि स्वर्ग बनिरहेको छ अथवा स्वर्गको स्थापना भइरहेको छ। जसलाई स्वर्ग स्थापन गर्ने परमपिता परमात्मा भन्दछन्, उहाँ नै यहाँ स्वर्ग स्थापन गर्न आउनुभएको छ। तिमी बच्चाहरूलाई निर्देशन छ, यो खुसीको खबर सबैलाई राम्ररी सुनाऊ।
हैन, भगवान धरतीमा आउनुभएको छ, भगवानले नयाँ सतयुग बनाउने कार्य सुरु गर्नुभएको छ। यो खुसीको खबर सबैलाई राम्रोसँग हैन उनीहरूले बुझ्ने तरिकाले हैन विधि मिलाएर बुझाऊ, राम्रोसँग बुझाऊ भन्नुहुन्छ बाबा। हरेकलाई आफ्नो धर्मको चासो हुन्छ, तिमीलाई पनि चासो छ, तिमीले खुसीको खबर सुनाउँछौ। सूर्यवंशी देवी देवता धर्मको स्थापना भइरहेको छ, अर्थात् विश्व फेरि स्वर्ग बनिरहेको छ। यो खुसी मनमा रहनुपर्छ। हामी अब स्वर्गको मालिक बनिरहेका छौँ। जसलाई भित्रबाट यो खुसी छ उनलाई त कुनै किसिमको दुःख हुन सक्दैन। जसलाई भित्रबाट निश्चय छ, नशा छ, म देवात्मा भन्दछु हैन, मलाई फेरि सतयुगमा हैन दिव्य गुणले भरिएको देवात्मा भएर आउनु छ खेल्न, उसलाई कुनै पनि प्रकारको दुःखले छुन पनि सक्दैन, किनकि उसको मन खुसीमा छ। जब मन खुसीमा छ त बाहिरी कारणले ऊ दुखी हुन सक्दैन। यो त बच्चाहरूले जानेका छौ, नयाँ दुनियाँ स्थापना हुँदा दुःख पनि हुन्छ, अबलाहरूमाथि कति अत्याचार हुन्छ। अवश्य बाबाले सतयुगी संसार स्थापनको लागि हामीलाई पवित्रताको मर्यादा दिनुभयो। अब यो मर्यादा पालन गर्ने क्रममा अबलाहरूमाथि कति अत्याचार हुन्छ। यो सदैव बच्चाहरूको स्मृतिमा रहनुपर्छ। हामीले सबैलाई बेहदको खुसीको खबर सुनाउँछौँ। जसरी बाबाले पर्चा छपाउनु भएको छ, भाइ बहिनीहरू आएर यो खुसीको खबर सुन्नुहोस्। सारा दिन चिन्तन चलिरहन्छ, कसरी सबैलाई यो सन्देश सुनाऊ। बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। यी लक्ष्मी नारायणको चित्रलाई देखेर त सारा दिन हर्षित रहनुपर्छ। तिमी त धेरै महान व्यक्ति हौ, त्यसैले तिम्रो कुनै पनि असभ्य चालचलन हुनु हुँदैन। बाबा भन्नुहुन्छ तिमी भविष्यको देवात्मा हौ, तिमी धेरै महान आत्मा हौ, हैन, तिम्रो कुनै पनि असभ्य चालचलन हुनु हुँदैन, हैन। अब हामीहरूको चालचलनबाट नै त मानिसहरूलाई विश्वास लाग्ने नलाग्ने यसैबाट त हो नि। हामीहरूको बोल्ने, उठ्ने, बस्ने, हिँड्ने, डुल्ने, खाने, पिउने, हाँस्ने, अब हाँस्ने पनि त तरिका हुन्छ, हैन। देवी देवताहरू कहिल्यै खित्को छोडेर हाँस्छन् त? हाँस्दैनन्। चर्को चर्को स्वरमा बोलेछ, अनावश्यक शब्दहरू बोलेछ, मजाक गरेछ, ठट्टा गरेछ, यस्तो चालचलन हुन्छ त देवी देवताको? हुँदैन। अब खाने तरिका, उठ्ने तरिका, बोल्ने तरिका, हाँस्ने तरिका, रहन सहन सबै कुरा कस्तो हुनुपर्छ त? एकदम सभ्य, घरानिया, हैन, कुल खानदानको जस्तो, एकदम राजकीय कुलको। बाबा भन्नुहुन्छ तिमी महान आत्मा हौ, तिम्रो एक एक चलन सभ्यताले भरिएको हुनुपर्छ। तिमीले जानेका छौ हामी बाँदरभन्दा पनि धेरै खराब थियौँ। अहिले बाबाले हामीलाई यस्ता देवी देवता बनाइरहनु भएको छ। कति खुसी हुनुपर्छ, तर अचम्म छ बच्चाहरूमा त्यो खुसी हुँदैन। स्वभाव हुनुहुन्छ मैले तिमीलाई देवता बनाउनको लागि आएको छु, हैन, मैले यति धेरै पढाएको छु, खुसी दिनको लागि आएको छु, तर बच्चाहरू खुसी नै हुँदैनन्। अचम्म छ भन्नुहुन्छ। न त्यो उमङ्गबाट सबैलाई खुसीको खबर सुनाउँछ। भित्र खुसी भयो भने बाहिर खुसी झल्किन्छ, आफै झल्किन्छ। भित्रदेखि शिव बाबाको याद छ भने ऊ सबै आफै भन्दछ, हैन, उसमा सभ्यता आउँछ, हैन। अब भित्रदेखिबाट उसमा शक्ति छ भने उसलाई हिम्मत आफै आउँछ। आत्माभित्र शक्तिशाली बनेको छ भने हिम्मत आउँदैन त? हिम्मत त आफै आइहाल्छ नि। अब भित्रबाट ऊ भगवानको यादमा मस्त छ भने उसलाई बाहिरको कुनै पनि दुःखले छुँदैन, ऊ खुसी भएर सबैलाई सन्देश दिन्छ, हैन। तर बाबा भन्नुभयो बच्चाहरू जति खुसी हुनुपर्ने हो, हैन, त्यति छैनन्। खुसीले अरूलाई भगवानको अवतरण भएको छ भनेर सुनाउँदा पनि सुनाउँदैनन्, हैन, किनकि उसको भित्र त्यो हैन शुद्धता आइसकेन। त्यही भएर उनीहरूलाई हिम्मत भइहाल आएन, कसले सुन्छ र भनेर छोडिदियो। राम्रोसँग सुनायो भने त सुनिहाल्छन् नि। उनीहरूलाई राम्रोसँग आत्मिक दृष्टि दिएर आत्मिक भावनाले हैन यी पनि भगवानका बच्चा हुन् भन्ने सोचेर राम्रो भावना राखेर उनीहरूलाई आशीर्वाद दिएर ती आत्माहरूको मनलाई तयार गरेर सुनाउने हो भने त उनीहरू सुन्न इच्छुक हुन्छन् नि। तर पहिला कसको भित्र हुनु पर्यो? आफ्नो भित्र, हैन। बाबाले तिमीहरूलाई मेसेन्जर बनाउनु भएको छ, सबैको कानमा यो सन्देश दिइराख। कसैलाई यो थाहा छैन हाम्रो आदि सनातन देवी देवता धर्म कहिले रचना गरियो, फेरि त्यो धर्म कहाँ गयो। अहिले त केवल चित्र छन्, देवी देवताहरूको चित्र छ, तर देवी देवताहरू धर्म देवी देवताहरू हुनुहुन्न र देवी देवता धर्म पनि अहिले हरायो। हैन, अरू सबै धर्म छन्, केवल आदि सनातन देवी देवता धर्म छँदै छैन। चित्र यहाँ नै छन्, ब्रह्माद्वारा बाबाले स्थापना गर्नुहुन्छ। तिमीले सबैलाई यही खुसीको खबर सुनाऊ अनि तिमीलाई पनि मनमा खुसी हुन्छ। बाबा भन्नुभयो तिमीले सबैलाई खुसीको खबर सुनाऊ। जति बाबाको ज्ञान सम्झाउँछौ हैन, अरूलाई खुसी दिन्छौ, तिमी पनि खुसी रहन्छौ, हैन। हामीले जति अरूलाई खुसी दिन सक्यो त्यति हामी आफू पनि खुस रहन सक्यौँ। प्रदर्शनीमा तिमीले यो खुसीको खबर सुनाउँछौ नि, आएर बेहदका पिताबाट स्वर्गको वर्षा लिनुहोस्। यी लक्ष्मीनारायण स्वर्गका मालिक हुन् नि, फेरि ती कहाँ गए यो कसैले पनि बुझ्दैन। त्यसैले भनिन्छ अनुहार मनुष्यको स्वभाव बाँदरको जस्तो छ। अहिले तिम्रो अनुहार मनुष्यको छ, स्वभाव देवताहरूको जस्तो बनिरहेको छ। बाबा भन्नुभयो पहिला तिम्रो अनुहार मानिसको हैन, स्वभाव बाँदरको जस्तो थियो भने आज अनुहार त त्यही छ, मानिसको नै छ, तर स्वभाव कस्तो बनाउनु छ? देवी देवताको जस्तो। तिमीले जानेका छौ हामी फेरि सर्वगुण सम्पन्न बन्छौँ, फेरि अरूलाई पनि यो पुरुषार्थ गराउनु छ। प्रदर्शनीको सेवा त धेरै राम्रो छ, जसलाई गृहस्थ व्यवहारको बन्धन छैन, वानप्रस्थी छन् अथवा विधवा छन्, कुमारीहरू हुन् भने उनीहरूलाई त सेवा गर्ने अवसर धेरै हुन्छ। अब घर गृहस्थको हैन बन्धन छैन, अब वृद्ध भइसकेको छ, आफ्नो सबै कारोबारहरू आफ्ना सन्तानलाई दिइसकेको छ, विधवा छ, पतिको बन्धन छैन, कन्या छ, कुमार छ भने उनीहरूलाई सेवाको अझ धेरै मौका छ, छैन त? अब कुमार छ, कुमारी छ, विधवा छ भने पवित्रताको कोही बन्धन भएन, ऊ स्वतन्त्र भयो, उसले धेरै गर्न सक्छ। अब वृद्ध छ भने पनि उसलाई घर व्यवहारको बन्धन भएन, हैन। अब उसले आफ्नो सन्तानलाई ल अब तिमी सम्हाल भनेर छोडिदिन पाउँछ। उनीहरूले बाबाको धेरै सेवा गर्न पाउँछन्, अवसर छ। तर भित्र के हुनु पर्यो? खुसी, हिम्मत, जाँगर चाहिएन, बाबाप्रति प्यार। जब बाबाको प्रति प्यार हुन्छ तब सबै गर्न सकिन्छ, हैन। सेवामा लाग्नुपर्छ, सेवामा लाग। वृद्ध छौ भने वृद्धहरूकै सेवा गर, हैन। तिमी जुन कार्यक्षेत्रमा छौ त्यही कार्यक्षेत्रमा रहेका अन्य आत्माहरूको सेवा गर, तर सेवा जरुर गर भन्नुहुन्छ बाबा। यति बेला विवाह गर्नु बर्बाद हुनु हो। अब जो कुमार छ, कुमारी छ, उनीहरूलाई बाबाले के भन्नुभयो? यति बेला तिमी विवाह गर्यौ भने बर्बाद हुन्छौ, हैन। विवाह नगर्नु सुखी हुनु हो, किनकि बाबाले त हामीलाई समय चक्रको ज्ञान दिनुभएको छ। अबको केही समयमा त यो कलियुग जाँदैछ, सतयुग आउँदैछ, हैन। अब विवाह गर्यौ भने बर्बाद हुन्छौ, दुखी हुन्छौ। बाबा भन्नुहुन्छ यो मृत्युलोक पतित दुनियाँ विनाश भइरहेको छ। अब विनाश हुन लागेको संसारमा विवाह गर्यो, सन्तान जन्मायो, हुर्कायो, बढायो, त्यहीँ अल्झियो, त्यहीँ दुखी भयो, अब विनाश भयो।
उनीहरू ती सन्तानहरूको त फेरि भविष्य त छैन। समय नै परिवर्तन हुन लाग्यो, दुनियाँ परिवर्तन हुन लाग्यो। त्यसैले यो बर्बादीको बाटोमा नजाऊ, शिव बाबाको सेवामा हैन लाग, आफ्नोलाई हैन आफूमा शक्ति भर भन्नुहुन्छ बाबा। तिमी पावन दुनियाँमा जानको लागि यो सेवामा लाग्नुपर्छ। एउटा प्रदर्शनी पछि अर्को प्रदर्शनी गर्नुपर्छ। एक ठाउँमा सेवा गर्यौ, अब नबस, अर्को ठाउँमा जाऊ। हामी सेवामा जाने हो भने गाउँहरू कति धेरै छन् हैन, कहिल्यै पनि नसुनेका मानिसहरू कति धेरै छन् हैन। उनीहरूलाई एकपटक त थाहा देऊ। एउटा प्रदर्शनी पुरा गर्यौ, अब अर्को गर, एउटा कार्यक्रम पुरा गर्यौ, फेरि अर्को गर। एक ठाउँमा जाऊ, त्यहाँकोलाई त्यहाँ रहेका मानिसहरूलाई सुनाऊ, फेरि त्यहाँ पुरा भयो अर्को ठाउँमा जाऊ भन्नुहुन्छ बाबा। एकै ठाउँमा सधैँ एउटै मानिस नआउलान्, तर अलग अलग स्थानमा गयो भने सुन्ने मानिसहरू हुँदैनन् र? तर जानु पर्यो नि हैन। बाबाले यसरी सेवा गर भन्नुहुन्छ। जो सेवाधारी बच्चाहरू छन् उनीहरूमा सेवाको राम्रो सोख हुन्छ। बाबासँग कसै कसैले सोध्दछन्, मैले सर्भिस छोडौँ? बाबाले हेर्नुहुन्छ, लायक छ भने अनुमति दिनुहुन्छ, ठिक छ। अब कोही कोही बच्चाहरू, बाबा म आफ्नो जागिर छोडौँ हैन, यदि मैले आफ्नो जागिर छोडेँ भने धेरै ठाउँमा गएर सेवा गर्न सक्छु भनेर सोध्दछन्। बाबाले त्यो बच्चाको मनको अवस्था हेर्नुहुन्छ, यदि ठिक छ भने हुन्छ, छोड, आऊ सेवा गर भन्नुहुन्छ, सर्भिस गर। यस्तो खुसीको खबर सबैलाई सुनाउनु छ। बाबु भन्नुहुन्छ, आएर आफ्नो राज्य भाग्य ल्याऊ। तिमीले 5000 वर्ष पहिला राज्य भाग्य लिएका थियौ, अब फेरि ल्याऊ, केवल मेरो मतमा चल। अब सेवा गर्ने क्रममा मेरो श्रीमत अनुसार चल, राज्य भाग्य लिय। हेर्नुपर्छ म भित्र कुन कुन अवगुण छन्। तिमीले यी ब्याजबाट त धेरै सेवा गर्न सक्छौ। यो फर्स्ट क्लास चिज हो, हुन त पाइ पैसाको चिज हो, तर यसबाट कति उच्च पद पाउन सकिन्छ। हामीले जो बाबाको ब्याज लगाउँछौँ यो एकदमै सस्तो छ हैन, सानो चिज छ, तर यसबाट हामीले कति ठुलो शिक्षा दिन मानिसहरूलाई सक्छौँ। मनुष्यले पढ्नको लागि किताब आदिमा कति खर्च गर्छन्, यहाँ किताब आदिको त कुरा छैन, केवल सबैलाई कानमा सन्देश दिनु छ। यो हो बाबाको सच्चा मन्त्र। अरूले त सबै झुटो मन्त्र दिइरहन्छन्। झुटो चिजको मूल्य कहाँ हुन्छ र? मूल्य हिराको हुन्छ, न कि पत्थरको। यो जुन गाइन्छ, एक एक महावाक्य लाखौंका सम्पत्ति हुन्, त्यो यस ज्ञानलाई भनिन्छ। बाबु भन्नुहुन्छ, शास्त्र त धेरै नै छन्, तिमीले आधा कल्पदेखि पढ्दै आएका छौ। बाबु भन्नुभयो, तिमीले धेरै शास्त्र पढ्यौ, त्यो पनि आधा कल्पदेखि। द्वापर युग पुरै, कलियुग पुरै तिमीले शास्त्र पढ्यौ हैन। हाम्रो 63 जन्म भयो द्वापर युग र कलियुग गर्दा हैन। तिमीले यति धेरै समयसम्म शास्त्र पढ्यौ हैन, तर अन्तमा म आएँ भन्नुहुन्छ बाबा। त्यसबाट त केही पनि मिलेन। अब शास्त्रमा धेरै कुराहरू छन् तर मिसिएका छन्, एक आपसमा हैन, छुट्याउन नमिल्ने गरेर मिसिएको छ। अनि पढ्यो त्यहीँ अल्झियो, नपढ्ने होइन पढेछ हैन, त्यहीँ अल्झिएछ। बाबाले हामीलाई एक एक अर्थ बुझाएर सम्झाउनु भयो सजिलो तरिकाले हैन। हामी के गर्यौँ त शास्त्र पढेर घुमेको घुमै गर्यौँ हैन, घुमिरह्यौँ घुमिरह्यौँ त्यहीँ छौँ, जति घुमे पनि त्यहीँ छौँ। अब बाबाले के गर्नुहुन्छ, सिधा बाटो देखाउनुहुन्छ, ल यसरी गर। पहिला के गर भन्नुहुन्छ, आत्मामा मन बुद्धि एकाग्र गर, ज्योति स्वरूप आत्मा अनुभव गर, अनि म ज्योति स्वरूप पितासँग सम्बन्ध जोड, शक्ति भर भनेर सिधा सजिलो बाटो देखाउनु भयो हैन। अहिले तिमीलाई ज्ञान रत्न दिन्छु, तिनीहरू हुन् शास्त्रको अथोरिटी। बाबा त ज्ञानको सागर हुनुहुन्छ, उहाँका एक एक महावाक्य लाखौं करोडौं रुपियाँका छन्। तिमी विश्वको मालिक बन्छौ, गएर पदमपति बन्छौ। जब आत्मा पुरा शुद्ध हुन्छ, शक्तिशाली हुन्छ, दिव्य ऊर्जाले भरिन्छ, अब हामीले फेरि गएर पदमपति भन्दछौँ।
यही नै ज्ञानको महिमा हो। ती शास्त्र आदि पढेर त कंगाल बनेका छौ। त्यसैले अब यी ज्ञान रत्नहरूको पनि दान गर्नुपर्छ। बाबाले धेरै सहज युक्तिहरू बताउनुहुन्छ भन आफ्नो धर्मलाई बिर्सिएर बाहिर भड्किरहन्छौ। हाम्रो आदि सनातन देवी देवता धर्म थियो, त्यो धर्म कहाँ गयो? 84 लाख योनि भनिदिनाले फेरि पनि बुद्धिमा बस्दैन। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी आदि सनातन देवी देवता धर्मका थियौ, फेरि 84 जन्म लिएका छौ। यी लक्ष्मीनारायण आदि सनातन देवी देवता धर्मका हुन् नि, अहिले धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छन्। हैन, लक्ष्मीनारायणदेखि सबै देवी देवताहरू, हैन, लक्ष्मीनारायण लगायत सबै देवी देवताको आत्मा जन्म मृत्यु जन्म मृत्यु गर्दा गर्दा कलियुगको अन्तमा आउँदा धर्म पनि भ्रष्ट भयो, उनीहरूको कर्म पनि भ्रष्ट भयो। बाबा भन्नुहुन्छ त्यो आत्मा तिमी नै हौ। अब हामीहरूको धर्म भ्रष्ट कर्म भ्रष्ट भएको थिएन त, हैन। हामीले भगवानलाई खोजेका थियौँ तर विकार त बढिरहेको थियो, थिएन? आत्मामा विकार बढिरह्यो, मानव भ्रष्ट भयौँ हामी धर्मबाट। अब त्यो विकारलाई जित्नको लागि शिव बाबाले सिकाए अनुसार सम्झाए अनुसार अभ्यास गर, राजयोग गर, हैन, फेरि आफ्नो धर्मलाई स्वीकार गर, हैन। अरू सबै धर्म छन्, यो आदि सनातन देवी देवता धर्म छैन। यो धर्म हुँदा अरू धर्म थिएनन्। कति सहज छ। उहाँ बाबा यी दादा प्रजापिता ब्रह्मा छन्, त्यसैले अवश्य विज्ञ अनगिनत हुनुपर्छ नि। बाबा आएर रावणको जेलबाट शोक वाटिकाबाट छुटाउनुहुन्छ। शोक वाटिकाको अर्थ पनि कसैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ यो शोकको दुःखको दुनियाँ हो। यो कलियुग संसार कस्तो दुनियाँ हो त? चिन्ता, दुःख, यहाँ भय छैन त डर, कति धेरै डर छ जीवनमा, मृत्युको डर, बिमारीको डर, हैन, एक आपसमा व्यवहार गर्दाखेरि धोका पाउँछु कि भन्ने डर, दुःख, चिन्ता, कति शोकै शोकले भरिएको यो समय हो, हैन। त्यो हो सुखको दुनियाँ। तिमीले आफ्नो शान्तिको दुनियाँ र सुखको दुनियाँलाई याद गरिराख। निराकारी दुनियाँ भन्दा छन् नि। अङ्ग्रेजी शब्द धेरै राम्रा छन्, अङ्ग्रेजी त चलिरहन्छ। अहिले त अनेक भाषाहरू भएका छन्, मनुष्यले केही पनि बुझ्दैनन् अनि भन्दछन् निर्गुण बाल संस्था। निर्गुण अर्थात् कुनै गुण नभएको, त्यत्तिकै संस्था बनाइदिएका छन्। निर्गुणको पनि अर्थ जान्दैनन्, बिना अर्थ नाम राखिदिन्छन्। अथाह संस्थाहरू छन्। यहाँ एउटै आदि सनातन देवी देवता धर्मको संस्था थियो, अरू कुनै धर्म थिएन। तर मनुष्यले 5000 वर्षको सट्टा कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। त्यसैले तिमीले सबैलाई यस अज्ञान अन्धकारबाट निकाल्नु छ। अब शास्त्रमा लेखियो हैन लाखौं वर्ष, अनि उनीहरू मस्त छन्, कहाँ अहिले संसार फेरिँदैन, अझै कलियुग सकिन त 40,000 वर्ष बाँकी छ हैन, 4,32,000 भन्छन् अझै हैन। कलियुग त बच्चा छ, अहिले कहाँ सतयुग आउँछ र भनेर उनीहरू मस्त छन्। भगवान भन्नुहुन्छ उनीहरूलाई बुझाऊ, जम्मा 5000 वर्षमा यो चक्र रिपिट हुन्छ। 5000 वर्षको भित्रमा सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग पुरा भएर पनि रिपिट हुन्छ। सकिँदैन तर रिपिट हुन्छ। कलियुग जाँदैछ, सतयुग आउँदैछ, यो सन्देश उनीहरूलाई देऊ। सेवा गर्नु छ। हुन त यो ड्रामा बनी बनाउँछ, तर शिव बाबाको यज्ञबाट खाने पिउने तर केही पनि सेवा नगर्ने हो भने धर्मराज जो दायाँ हात हुन् उनले अवश्य पनि सजाय दिन्छन्। शिव बाबा भन्नुहुन्छ यज्ञमा बसेका छौ, बाबुको घरबाटै खान्छौ हैन, पिउँछौ, तर बसिरहन्छौ, केही पनि सेवा गर्दैनौ भने तिमीलाई पनि बोझ चढ्छ, सजाय लाग्छ हैन, सेवा गर भन्नुहुन्छ। त्यसैले सावधान गराइन्छ। सेवा गर्न त धेरै सहज छ, जोसुकैलाई पनि प्रेमले सम्झाइराख। बाबा कहाँ कसै कसैको समाचार आउँछ। म मन्दिरमा गएँ, गङ्गा घाटमा गएँ, सबेरै उठेर मन्दिरमा जान्छन्। धार्मिक मन भएकालाई सम्झाउन सजिलो हुन्छ। अब जसको धर्मप्रति केही न केही आस्था छ, विश्वास छ, भावना छ, जसको मन धार्मिक छ, उनीहरूलाई बाबाको परिचय दिन हैन सजिलो हुन्छ। सबैभन्दा राम्रो हो लक्ष्मीनारायणको मन्दिरमा सेवा गर्नु। ठिकै छ, फेरि उनीहरूलाई यस्तो बनाउनेवाला शिव बाबा हुनुहुन्छ, त्यहाँ गएर सम्झाउ। जङ्गललाई आगो लाग्छ, यो सबै समाप्त हुन्छ अनि तिम्रो पाठ पनि पुरा हुन्छ। बाबा भन्नुहुन्छ, बच्चे यो कलियुगी संसारलाई आगो लाग्नु छ हैन, यो जब कलियुगी संसारको समय पुरा हुन्छ तब तिम्रो यो कल्पको पाठ पनि पुरा हुन्छ। हैन, तिमी गएर राजकुलमा जन्म लिन्छौ, राज्य भाग्य कसरी मिल्छ त्यो पछि गएर थाहा हुन्छ। ड्रामा अनुसार पहिला नै कहाँ सुनाउँछु र? अब कति बच्चाहरूलाई हतार हुन्छ, बाबा सबै कुरा सुनाइदिनुहोस् न, सुनाए पनि बुझ्न सक्नु परेन, परेको परेन। त्यसैले बाबा भन्नुहुन्छ ड्रामा अनुसार जहिले सुनाउनु छ त्यहीले सुनाउँछु। समयको आफ्नो नियम अनुसार जहिले घटना घट्नु छ त्यही दिन घट्छ, त्यही समय आएपछि घट्छ हैन। समयमा धेरै आधारित छ, समय सँगसँगै चल्छ सबै कुरा हैन। ड्रामा अनुसार पहिला नै कहाँ सुनाउँछु र? तिमीलाई थाहा छ हामीले के पद पाउनेछौँ। धेरै दान पुण्य गर्नेहरू राजाइमा आउँछन् नि, राजाहरूसँग धेरै धन हुन्छ। अहिले तिमीले अविनाशी ज्ञान रत्नको दान गर्छौ, यो ज्ञान तिम्रो लागि नै हो। भन, आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। आदि सनातन देवी देवता धर्म निराकार बाबा धरतीमा आएर ब्रह्मतनको द्वारा ज्ञान सम्झाएर हामी आत्माहरूलाई तयार गरिरहनु भएको छ, जसद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। पतितबाट पावन बनाउने बाबा आउनुभएको छ हैन। जब हैन श्री बाबा आउनुहुन्छ तब हामीलाई पावन बनाउनुहुन्छ। हामीले भगवानलाई पनि हे भगवान आउनुहोस्, मुक्ति दिनुहोस्, पावन बनाउनुहोस् भनेर बोलाएका थियौँ हैन। बाबा भन्नुहुन्छ मलाई याद गर, कति सहज छ। बाबाले कति सजिलो भन्दा सजिलो तरिका सिकाउनुहुन्छ, बच्चे मलाई सम्झ, मलाई याद गर, हर कर्म गर्दा मलाई याद गर, तिम्रो मनै मनले मलाई सम्झ। अब मनको कार्य हो सोच्ने, मनले सोचिरहन्छ। अब मनलाई कन्ट्रोल गर्ने तरिका पनि के हो? सोचबाटै हो। हामीले शुद्ध विचारहरू गर्यो भने मन कन्ट्रोल हुन्छ। हाम्रो मनमा अशुद्ध विचारहरू छ भने मन कन्ट्रोल हुँदैन। शुद्धले कन्ट्रोल गर्छ, अशुद्धले भड्काइदिन्छ हैन। त्यसैले हाम्रो आफ्नो मनमा जति राम्रा विचारहरूलाई जन्माउँछौँ, जति राम्रो विचार गर्छौँ, त्यति बाबालाई याद गर्न सजिलो हुन्छ। बाबा भन्नुहुन्छ मनै मनले मलाई याद गर। तर यति तमो प्रधान बुद्धि छ जसले गर्दा केही पनि धारणा हुँदैन। अब बुद्धि धेरै फोगर छ, मैलो छ, कालो पतित। अब त्यो फोगरी बुद्धिमा अडिन्न। सुन्यो सुन्यो बिर्सियो। नबिर्सिने हो भने एक दिनको मुरलीले हामीलाई के बनाउँछ? देवता बनाउँछ। भर्खरै सुन्यो भर्खरै बिर्सियो। किन बिर्सियो? फोगर छ बुद्धि। अब बाहिरी संसारका कुरा त 10 वर्ष पहिलाको नि बिर्सिन्न त, बिर्सिन्छ? भएर दुनियाँका कुरा कसैले यसरी रटाएको भए, एउटै कुरा यसरी रटाएको भए बिर्सिन्थ्यो? बिर्सिन्थेन। शिव बाबाले हरेक दिन भन्नुहुन्छ आत्मा सम्झ, मलाई याद गर, कर्म गर्दा मलाई याद गर, तिमी देवात्मा हौ, तिमी फेरि देवता बन्ने हो। कतिपटक सम्झाउनुहुन्छ, तर हामी के गर्यौँ? बिर्सिरह्यौँ। हिजोको मुरलीमा के थियो भन्यो भने आउँछ, अहिले सुन्दै गर्दा त आउनु पर्ने हो हैन? किन यस्तो त? भगवानले भनेको महावाक्य हाम्रो बुद्धिमा अडिँदैन किन भन्दा बुद्धि कस्तो छ? फोगरो, मैलो।
त्यो फोहोरी बुद्धिमा बाबाको ज्ञान अडिँदैन अनि मेहनत लाग्छ, बुद्धि सफा गर्न मेहनत लाग्छ। विकार प्रवेश भएको छ। जानवर पनि विभिन्न थरीका हुन्छन्, कुनैमा क्रोध धेरै हुन्छ। हरेक जनावरको स्वभाव अलग हुन्छ, किसिम किसिमका दुःख दिने स्वभाव हुन्छन्। सबैभन्दा पहिला दुःख दिने विकार हो काम कटारी चलाउनु। अब यो काम विकार नछोडेसम्म त अलिकति पनि अडिँदैन, हैन। विकारी मनुष्यले भगवानसँग मन लगाउन सक्दैन, हैन। उसको बुद्धिमा ज्ञान अडिँदैन। त्यही भएर बाबा भन्नुहुन्छ, हैन, जबरजस्ती भयो नि यसलाई छोडा, अनि बिस्तारै अलिअलि अलिअलि अडिन सक्छ, हैन। अलिअलि म बुद्धिमा ज्ञान अडिन सकेपछि अनि तिमीले थोरै थोरै गरेर अगाडि बढ्न सक्छौ। पहिला काम विकार छोड भन्नुहुन्छ शिव बाबा। रावण राज्य हुन्छ नै यी विकारहरूको राज्य। बाबाले त दिनौँ सम्झाइरहनुहुन्छ, कति राम्रा राम्रा बच्चीहरू छन्, बिचरीहरू कैदमा छन्, जसलाई बाँधेली भनिन्छ। वास्तवमा उनीहरूमा यदि ज्ञानको पराकाष्ठ हुने हो भने फेरि कसैले पनि उनीहरूलाई पक्रन सक्दैन, हैन। तर धेरै मोहको रग हुन्छ। माताजीहरूलाई भन्नुभयो बाबाले, यदि उनीहरूमा ज्ञानको प्रकाश हुने हो भने कसैले छुन पनि सक्दैन, कसैले नै। तर मोह छ नि त, त्यो मोहले गर्दाखेरि फसिरहन्छन्, कमजोर हुन्छन्, हैन, फसिरहन्छन्, भित्रबाट हिम्मत गर्नै सक्दैनन्। किन? मोह। त्यही भएर खास बाबा बाँधेली माताजीहरूलाई के भन्नुहुन्छ, तिमीले मोह छोड, विकार पनि छोड्न सक्छौ, तिमी कसैसँग डराउनु पर्दैन, तर पहिला मोह छोड। छुट्छ हैन? छुटेछ मोह? हो, त्यसैले त बाँधेछ नि। हामीले घरको अर्को व्यक्तिलाई दोष दियो, पति यस्तो भयो, छोराछोरी यस्तो भयो भन्यो, आखिरीमा आफ्नो भित्र मोह छ, हेर्दै हेरेन, हैन। बाबाले भन्नुहुन्छ कसैले पनि तिमीलाई छुन तक सक्दैन, बस मोह छोड, मन कमजोर नबनाऊ। सन्यासीहरूलाई पनि घरबार याद आउँछ, धेरै मुस्किलबाट यो रग टुट्छ। अब घर छोडेर जङ्गल गएका सन्यासीहरूले पनि त्यही आफ्नै घर सम्झिरहेका हुन्छन्, धेरै समयपछि बल्ल बिर्सिन्छन्। अहिले तिमीले त मित्र सम्बन्धी आदि सबैलाई बिर्सिनु छ, किनकि यो पुरानो दुनियाँ नै समाप्त हुँदैछ। यस शरीरलाई पनि बिर्सिनु छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पवित्र बन्नु छ। 84 जन्मको पाठ त खेल्नु नै छ, बीचमा त कोही फर्केर जान सक्दैन। अब नाटक पुरा हुन्छ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब हामी आफ्नो घर जानु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई घर फर्किनु छ, यो सारा दुनियाँलाई तिमीले छोड्नै छ, जसरी भए पनि छोड्नै छ। समयले छुटाउँछ, त्यसैले समझले छोड, शक्ति भर। अब मोह छोडेपछि के हुन्छ त? बाबाको याद गर्न सकिन्छ अनि शक्ति भरिन्छ। पुरा पाठ भयो, उत्कण्ठा हुनुपर्छ। बाबालाई धेरै याद गरौँ, यादबाट विकर्म विनाश हुन्छ। घर गएर फेरि सुखधाममा आउनेछौ। कतिले चाहन्छन् छिट्टै यस दुनियाँबाट छुटौँ, तर जाने कहाँ? कतिलाई लाग्छ बाबा छिट्टो विनाश होस्, छिट्टो बरु शरीर छुटोस्। शरीर छुटेर कहाँ जान्छौ? कहाँ जान्छौ? नयाँ दुनियाँ सुरु नभइन्जेलसम्म तिमी जान्छौ कहाँ? न परमधाम जान्छौ न नयाँ दुनियाँ जान्छौ, फेरि यही दुनियाँ जन्म लिनुपर्छ। जाने ठाउँ अन्त छैन। शरीर छुटेर आत्मा कहाँ जान्छ त? न घर जाने ढोका खुलेछ, न सतयुग सुरु भएछ, यहीँ त रहनुपर्छ नि। त्यसैले यस्तो पनि नसोच, जब समय पुरा हुन्छ तिमीलाई जानै पर्छ, तर त्यो समय पुरा हुनुभन्दा पहिला मोह छोड, शक्ति भर। श्री बाबाको यादबाट आफूलाई शक्तिशाली बनाऊ। हैन, पहिला त उच्च पद पाउनको लागि मेहनत गर्नुपर्छ नि। पहिला आफ्नो लक्षण हेर्नुपर्छ, म कहाँसम्म लायक बनेको छु, स्वर्गमा गएर के गर्नेछु। पहिला त लायक बन्नु पर्यो नि। बाबाको सपुत बच्चा बन्नु पर्यो।
यी लक्ष्मीनारायण सपुत लायक छन् नि। बच्चाहरूलाई देखेर भगवानले पनि भन्नुहुन्छ यो धेरै राम्रो छ, सेवा गर्नको लागि लायक छ। अब जो सेवाको लागि योग्य छ उसलाई बाबाले सेवा पनि दिनुहुन्छ। पहिला तिमी लायक बन, योग्य बन, सेवा गर, शक्ति भर। कसैको लागि त भनिन्छ यो लायक छैन, बुझ्नुभयो? भगवानले हामी एक एक बच्चाहरूलाई हेर्नुहुन्छ, यो लायक छ भने हैन, बाबालाई लाग्छ यो आत्मा ठिक छ, लायक छ मेरो सेवाको लागि, बाबाले आफ्नो सेवामा खटाउनुहुन्छ। अब यो आत्मा लायक छैन, यो मोहमा फसेछ हैन भन्ने लाग्छ बाबालाई, बाबाले त्यो देख्नुहुन्छ भने उसलाई फेरि मिलेन। म भगवानको कार्यमा प्रयोगमा आउन सकु, यो सोच, मैले बाबाको कार्यमा सहयोग गर्न सकौँ, त्यसको प्रतिफल त मिलिहाल्छ नि हैन। बेकारमा आफ्नो पद नै भ्रष्ट बनाइदिन्छन्। बाबाले त सत्य भन्नुहुन्छ नि, पुकार्छन् पनि, पतित पावन आउनुहोस्, आएर सुखधामको मालिक बनाउनुहोस्, धेरै सुख माग्छन् नि। बाबा भन्नुहुन्छ केही सेवा गर्न लायक त बन, यज्ञमा कुनै न कुनै तरिकाले यो आत्मा यो काममा ठिक छ भन्ने त बन, सबै कुरा नबने नि, बुझ्नुभएको छ? केही पनि नगर्नेले के काम त? के पनि गर्दैन कसैले भने त्यसको के काम त? केही त गर, कुनै तरिकाले सेवा त गर, बाबाको सहयोगी बन, जे सक्छौ त्यसैले त बन भन्नुहुन्छ बाबा। सबै तरिकाले एउटै व्यक्तिले नसक्ला, तर एउटा तरिकाले त सकिन्छ नि, सकिँदैन हैन? त्यही भएर केही न केही त गर भन्नुहुन्छ, केही सेवा गर्न लायक त बन। जो मेरा भक्त छन् उनीहरूलाई यो रुहानी खुसीको खबर सुनाऊ। अहिले शिव बाबाले वर्षा दिइरहनु भएको छ। उहाँले भन्नुहुन्छ मलाई याद गर्यौ र पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यो पुरानो दुनियाँलाई आगो लागिरहेको छ। बाबाले हामीलाई मौका दिनुभएको, समय दिनुभएको। बाबाले जब यज्ञ स्थापन गर्नुभयो, बच्चे यसरी यो संसार जान्छ है, तिमी तयारी भऊ है भनेर हामीलाई समय दिनुभएको। अझै पनि थोरै समय छ, गर भन्नुहुन्छ बाबा। सामान्य लक्ष्य उद्देश्य देख्दा धेरै खुसी हुन्छ, म यस्तो बन्छु। सारा दिन बुद्धिमा यही याद रह्यो भने कहिले पनि कुनै शैतानी काम हुँदैन। हामी यो बनिरहेका छौँ, फेरि यस्तो उल्टो काम कसरी गर्न सक्छौँ? तर कसैको तकदिरमा छैन भने यस्ता यस्ता युक्ति पनि रच्दैनन्, आफ्नो कमाई गर्दैनन्। कमाई कति राम्रो छ। घर बसेर सबैले आफ्नो कमाई गर्नु छ, बस्नु छ घरमै, घर छोड्न नि नपर्ने पर्छ त। घरै बसी बसी आफ्नै धन्दा गरी गरी मनै मनले शिव बाबालाई सम्झेर आम्दानी गर्नु छ, कति सजिलो, तर ध्यान दिनु पर्यो हैन। बसेर घरमै बसेर सबैले आफ्नो कमाई गर्नु छ र फेरि अरूलाई पनि गराउनु छ। घर बसी बसी यो स्वदर्शन चक्र फिराऊ, अरूलाई पनि स्वदर्शन चक्रधारी बनाउनु छ। जति धेरैलाई स्वदर्शन चक्रधारी बनाउने छौ त्यति तिम्रो पद उच्च हुन्छ। यी लक्ष्मीनारायण जस्तो बन्न सकिन्छ। लक्ष्य उद्देश्य नै यही हो। हात पनि सबैले सूर्यवंशी बन्नेमा नै उठाउँछन्। सतयुग जाने कि त्रेतायुग भन्दा कहाँ जाने? त्रेतायुग जाने भनेर भन्यो भने मान्नुहुन्छ हैन? तपाईँ त सतयुग जान सक्नुहुन्न, त्रेतायुग जाने जस्तो हुनुहुन्छ भन्यो भने राम्रो लाग्छ? हो, यही भन्नुभयो बाबाले। सतयुग जाने कि त्रेतायुग जाने, सूर्यवंशी बन्ने कि चन्द्रवंशी बन्ने भन्दा त सबैले कहाँ हात उठाउँछौ? सूर्यवंशी। अनि कर्म खोइ त भन्नु बाबाले। अनि सूर्यवंशी बन्ने जस्तो बोली वचन हिँडडुल सोच्ने खाने बोल्ने हिँड्ने डुल्ने पिउने हैन सेवा गर्ने छ त? छ? त्यति जम्मा भएको छ? सतयुग जाने जस्तो शक्ति छ? अनि नभएपछि कहाँ जाने त? सिधा त्रेतायुग। अनि त्रेता जाने भन्दाखेरि फेरि राम्रो लाग्छ त? लाग्दैन। अब आफैले आफैलाई हेर्नु पर्यो, म कहाँ जान सक्ने छु।
सतयुग जाने जस्तो छु कि छैन कि हेर्नु पर्यो नि त। यी चित्र पनि प्रदर्शनीमा धेरै काममा आउन सक्छन्, यसैमा सम्झाउनु छ। हामीलाई उच्चभन्दा उच्च बाबाले जे सुनाउनुहुन्छ त्यही हामीले सुन्छौँ। भक्ति मार्गका कुरा सुन्न हामीलाई मन पर्दैन। अब हाम्रो लागि भक्ति पुरा भयो, खोजी पुरा भयो। भक्तिको अर्थ हो खोज्ने। खोजेर पुरा भइसक्यो, भेटिसक्यौँ, अब खोज्न किन जाने त? हामीले कुनै चिज खोज्यौँ, भेट्यौँ, अब फेरि खोज्न गइन्छ र भेटिसकेपछि? अब जो जो बच्चाहरू भक्तिको तर्फ तल्लीन हुनुहुन्छ नि, उनीहरूले भेट्नु भएको छैन, त्यसैले उता मन लाग्यो, यता छुट्यो उता लाग्यो, किनकि खोजी कार्य ऊ आत्माको लागि पुरा भएको छैन। जसको पुरा भयो ऊ त जाँदै जाँदैनन्। जसले मनदेखि बुद्धिदेखि शिव बाबालाई यथार्थमा चिनिसक्यो, अब ऊ जान्छ त खोज्न? कहाँ जान्छ? कहीँ नै जाँदैन, बस बाबा भएको ठाउँमा जान्छ। बाबा हैन, मैले हजुरको यादमा धेरै शक्ति लिनु छ भन्दै बाबा भएको ठाउँमा परमधाम जान्छ उता मन बुद्धिको माध्यमबाट। अब बाँकी मन्दिरमा जान्छ त, खोज्न जान्छ, तीर्थ व्रत गर्न, चारधाम गर्न जान्छ त? जाँदैन। खोजी कार्य उसको लागि पुरा भयो। जसको लागि पुरा भएको छैन ऊ खोजिरहन्छन्, उनको पनि जुन दिन पुरा हुन्छ त्यो दिन बुझ्दछन् ज्ञानलाई, हैन। यो चित्र त धेरै राम्रो चिज हो, यसमा तिमीले धेरै सेवा गर्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आफ्नो लक्षण हेर्नु छ। कसको हेर्नु छ? आफ्नो। म कहाँ जान योग्य छु त भनेर आफ्नो लक्षण हेर्नु छ। म कहाँसम्म लायक बनेको छु, आफ्नो लक्षण हेर्नु छ। म कहाँसम्म लायक बनेको छु। लायक बनेर सेवाको प्रमाण दिनु छ। बाबा भन्नुहुन्छ योग्य बनेर मलाई देखाऊ भन्नुहुन्छ, हैन। जब जब हामी योग्य बन्छौँ बाबाले पनि देख्नुहुन्छ, अरू सम्बन्धीले समाजले पनि देख्दछ। पहिला यो व्यक्ति यस्तो थियो, आज यो व्यक्ति यस्तो बन्यो भनेर देख्दछ। हामी आफूलाई पनि महसुस हुन्छ, मेरा यति यति अवगुणहरू छुटेछन्, हैन। तिनै पक्षलाई हुन्छ, आफूलाई अन्य व्यक्तिहरूले पनि देख्छन् र बाबाले पनि देख्नुहुन्छ। कति बच्चाहरूको गुनासो हुन्छ, म यस्तो राम्रो बनेछु, मलाई कसैले राम्रो भन्दैनन्। राम्रो बनेकोलाई त भन्नै पर्दैन नि, देखिरहेछ नि, भन्नुपर्छ र? पर्दै पर्दैन। उसले आफ्नो भित्रैबाट राम्रो बनेको आत्मालाई त सबैले देखेको हुन्छ, भगवान्ले देख्नुहुन्छ, समाजले देख्छ, सम्बन्धीले देख्छ। ऊ आफ्नै भित्रबाट ढुक्क हुन्छ, म यस्तो छु भनेर। अर्को दोस्रो व्यक्तिबाट प्रशंसा चाहिन्छ? चाहिँदैन। उसलाई शक्ति मिलेको हुन्छ, हैन। लायक बनेर सेवाको प्रमाण दिनु छ। ज्ञानको पराकाष्ठबाट बन्धनमुक्त बन्नु छ। ज्ञानको प्रकाशले बन्धनहरूलाई काट। आज बाबुले विशेष के भन्नुभयो? आमाहरूलाई मोह छोड, तिमीलाई कसैले छुन तक सक्दैन, कसैले दुःख दिन सक्दैन, बस मोह छोड, सबै बन्धन टुट्छन्। त्यो भित्र मन कमजोर हुन्छ अनि त्यही भएर फस्छौ भन्नुभयो। ज्ञानको पराकाष्ठबाट बन्धनमुक्त बन्नु छ। दोस्रो पोइन्टमा एक बाबाको मतमा चलेर, एक बाबाको मतमा चलेर अवगुणहरूलाई भित्रैदेखि निकाल्नु छ। एउटा हुन्छ अवगुण दबाउने, लुकाउने, के भित्र छ भित्रै लुकाउने। अर्को हुन्छ निकाल्ने। लुकेको अवगुणहरू बेला बेलामा निस्किन्छ, तर निस्किएको अवगुणहरू कहिले पनि निस्किँदैन, निस्किसक्यो अब फिर्ता आउँदैन। त्यही भएर होलीमा के गरिन्छ त, अन्नको जो बिउ हुन्छ नि त्यसलाई आगोमा डढाइन्छ। डढेको बिउ कहिले पनि उम्रदैन, हो कि होइन? त्यस्तै बाबा भन्नुहुन्छ आफ्नो भित्रको अवगुणलाई निकाल, नदबाऊ, निकाल। एक बाबाको मतमा चलेर अवगुणहरूलाई भित्रैदेखि निकाल्नु छ। दुःख दिने स्वभावलाई छोडेर सुखदाता बन्नु छ। दुःख दिने स्वभावलाई छोडेर सुखदाता बन्नु छ। ज्ञान रत्नको दान गर्नु छ। ज्ञान रत्नको दान गर्नु छ। आजको वरदानमा परीक्षा र समस्याहरूमा उदास हुनुको सट्टा, परीक्षा र समस्याहरूमा उदास हुनुको सट्टा मनोरञ्जनको अनुभव गर्ने, मनोरञ्जनको अनुभव गर्ने सदा विजयी भव। विस्तारमा छ। यस पुरुषार्थी जीवनमा ड्रामा अनुसार समस्याहरू र परिस्थितिहरू त आउनु नै छ। जन्म लिन साथ अगाडि बढ्ने लक्ष्य राख्नु अर्थात् परीक्षाहरू र समस्याहरूलाई आह्वान गर्नु हो। तिमीले यो हैन अलौकिक जन्ममा यो पुरुषार्थी जीवनमा ड्रामा अनुसार तिम्रो अगाडि समस्याहरू परिस्थिति आउँछ, आएन भने त तिमी बलियो भन्दैनौ। समस्यालाई जित्यौँ भने हामी बलियो भन्छौँ हैन। हाम्रोमा हिम्मत बढ्छ, सहन शक्ति बढ्छ, निर्णय शक्ति बढ्छ, परख्नेको शक्ति बढ्छ, बढ्दैन त? यो आएन भने त झन् हुँदैन। अब हामी ज्ञानमा चल्ने क्रममा कसैले गाली गरेन भने हुँदैन, गाली गर्नै पर्छ हामीलाई
तिख लाग्छ।
हैन। अब हामी बाबाको बनेपछि सम्बन्धबाट हेला हुनै पर्छ, नत्र मिल्दै मिल्दैन, बाटै यस्तै हो। किनकि हामीलाई सबैबाट मोह तोडेर भगवान्सँग जोड्न छ। सबै अप्ठ्यारा दुःख बिमारीबाटलाई जितेर हामी बलियो बन्नु छ, बुझ्नुभयो? त्यही भएर समस्या किन आयो भन्ने होइन, हामीलाई जिताउनको लागि आयो, बलियो बनाउनको लागि आयो। त्यसैले बाबा भन्नुहुन्छ यो त आउँछ है, परीक्षा नि आउँछ, समस्याहरू पनि आउँछ तिम्रो जीवनमा। मार्गमा हैन, मार्गमा जानु नै छ भने मार्गका दृश्यहरू नहोस्, यो कसरी हुन सक्छ? बाटो हिँड्दै जाँदा साइड साइडमा साइड सिन त हुन्छ नि त भन्नुभयो बाबा। साइड सिनै नहोस् त्यस्तो बाटो हुन्छ र? हुँदैन नि त। त्यही भएर तिमीलाई अगाडि बढ्नु छ, त्यही भएर समस्या आउँछ। तर ती दृश्यहरूलाई पार गर्नुको सट्टा यदि करेक्सन गर्न लागेमा बाबाको यादको कनेक्सन लुज हुन जान्छ। अब तिमीलाई जो व्यक्तिले अप्ठ्यारो पार्छ उसलाई सुधार्न गयौ भने तिमी अल्झियौ, आफूलाई सुधार। श्री बाबासँगको कनेक्सन लुज हुन नदेऊ, बाबाको याद टुट्न नदेऊ। जसले जे जे गरे पनि, जुन परिस्थिति समस्या बिमारी आए पनि बिमारीतिर मन नलैजाऊ, परिस्थितितर्फ मन नलैजाऊ, बाबातर्फ लैजाऊ, तिम्रो जित हुनेछ हैन। लुज हुन जान्छ र मनोरञ्जनको बाटो, मनोरञ्जनको साटो मनलाई निराश पारिदिन्छौ। त्यसैले वाह दृश्य वाह, आइज समस्या आइज, तँलाई जितेर अगाडि बढ्छु। आऊ बिमारी आऊ, म जति आए पनि यो शरीरकै अभिमान छोडेर आत्मा अभिमानी बन्छु। अब सम्बन्धबाट जति गाली गर्छौ गर, म सहन सकेर बलियो बन्छु, होइन त? जति आउँछौ आऊ, तर मलाई अगाडि बढ्नै छ। त्यसको लागि शिव बाबासँगको कनेक्सन बलियो बनाऊ भन्नुहुन्छ बाबा। यो गीत गाउँदै अगाडि बढ, अर्थात् सदा विजयी बाबाको वरदानी बन। मलाई यस्तो किन आयो बाबा, मलाई यो दुःखबाट हटाइदिनुहोस्, मलाई समस्या नआओस् भन्यो भने उल्टो भयो। आउँछौ भने आऊ, म जितेर देखाउँछु। यो भयो च्यालेन्ज। त्यही भएर देवीहरूलाई कस्तो देखाउँछ त? असुरहरूलाई आह्वान गरेको देखाउँछ नि, आइज मसँग युद्ध गर भनेको देखाउँछ कि नै? हो, त्यो त प्र्याक्टिकलमा यही समय हो, हामीले गर्ने हो। आऊ जति आउँछौ आऊ, म तिमीलाई जित्छु भन्नु पर्यो। भित्रबाट सकिन्छ, भित्रबाट नडराई भन्नुभयो भने सक्नुहुन्छ। अब आउने बित्तिकै डराउनु भयो भने सक्नुहुन्न। अब बाबाको मुरली सुन्यो, मन मन भन्यो ल आइज नि त आइज भन्यो, अब एकछिन घर गएपछि त आउँछ बाटोमै, अनि डरायो भने त हारिहाल्यो नि।
बाटोमा जाँदा जाँदै आउँदैन त? आउँछ, घर नपुग्दै आउँछ, घर पुगेपछि झन् धेरै आउँछ। स्लोगनमा मर्यादामा चल्नु मतलब, मर्यादामा चल्नु मतलब मर्यादा पुरुषोत्तम बन्नु हो। आज विशेष बाबा मिलनको दिन हो। हामी सबैले हैन दिनभरि एकदम शान्त मनको अवस्थालाई बनाएर बाबालाई याद गर्दै गर्दै कर्म गर्छौँ र आज बेलुका बाबा मिलन गर्छौँ। भोलि विशेष शिव जयन्तीको दिवस छ। मुख्य सारमा थियो, मीठे बच्चे सबैलाई यो खुसीको खबर सुनाऊ, विश्व अब फेरि स्वर्ग बनिरहेको छ। स्वर्ग स्थापन गर्ने परमपिता परमात्मा आउनुभएको छ। अच्छा, ओम शान्ति।